इन्टर कार्यक्रमका साथमा Kantipur City College, bond of togetherness, True Cable, exceeding expectation, Hans, your gateway to the information super highway, Shikhar Shoes, कमालको स्टाइल, हाम्रा कुरा.com, अब सबैका कुरा एकै ठाउँमा, हाम्रा कुरा.com। नमस्कार। सूचना सञ्चार र प्रविधि क्षेत्रलाई समेटेर तयार पारिएको एक मात्र टेलिभिजन कार्यक्रम इन्टरमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म अजय शिवाकोटी। सदाझैँ आज पनि हामी सूचना प्रविधि क्षेत्रका विविध गतिविधिका साथ बजारमा आएका नयाँ वस्तु तथा सेवाको बारेमा जानकारी गराउने नै छौँ। तपाईँसँग भएको प्रत्यक्ष कुराकानी भ्युअर्स टाइममा समेट्ने छौँ भने आइसिटी र नन आइसिटी सेक्टरका विभिन्न व्यक्तित्वसँग गरिएको कुराकानी आइसिटी गफमा प्रस्तुत गर्ने छौँ। नियमित प्रस्तुति क्वेसन एन्सर सेगमेन्ट त छँदै नै छ। सुरु गरौँ आइसिटी न्युजबाट।
काठमाडौँमा पहिलो पटक महानगरीय ट्राफिक प्रभाग दरबारमार्ग र महानगरीय प्रहरी प्रभाग दरबारमार्गले सीसीटीभी क्यामेरा मार्फत ठमेल चोक, केशरमहल चोक, दरबारमार्ग चोकको गतिविधि निगरानी गर्न थालेको छ। सीसीटीभी मार्फत विभिन्न क्षेत्रका शंकास्पद गतिविधिको निगरानी गर्नुका साथै सडक दुर्घटनाका कारण पत्ता लगाउन सहयोग गर्ने देखिन्छ। जडान गरिएको सीसीटीभीले सडक दुर्घटना, सडकमा सवारी चाप, प्रहरी कर्मचारीको ड्युटी लगायतका विषयमा समेत निगरानी राख्ने भएको हो। एकै ठाउँ बसेर थुप्रै स्थानको अवलोकन, अनुगमन एवं कर्मचारी परिचालन गर्न सीसीटीभी क्यामेरा मार्फत सहयोग पुगेको छ। सूचना प्रविधिको विकास तथा अधिकतम प्रयोग र नेपाली सफ्टवेयर उद्योगको पहिचान तथा त्यसमा उपभोक्ताहरूको पहुँच पुर्याउने उद्देश्यका साथ राजधानीमा यही भाद्र 16 गतेदेखि 4 दिने क्यान सफ्टेक 2010 हुने भएको छ। राजधानीको वर्ल्ड ट्रेड सेन्टरमा हुन लागेको तेस्रो क्यान सफ्टेक प्रदर्शनीमा सफ्टवेयर विकासकर्ता कम्पनीहरूले आफूले विकास गरेका थुप्रै उपलब्धिहरूलाई सार्वजनिक गर्ने आयोजकहरूले जनाएका छन्। सूचना तथा प्रविधिसँग सम्बन्धित निजी क्षेत्रका उद्यमी एवं व्यवसायीहरूको साता संगठन क्यानले आयोजना गर्न लागेको उक्त प्रदर्शनीमा नेपालका ब्याङ्किङ क्षेत्र, सरकारी निकाय, स्वास्थ्य, सञ्चार आदि क्षेत्रलाई विशेष उपयोगी हुने सफ्टवेयरहरू रहनेछन्। साथै प्रदर्शनीमा सूचना क्षेत्रमा काम गर्दै आएका विभिन्न विश्वविद्यालयलाई तथा संस्थाहरूलाई प्रदर्शनीमा निशुल्क स्टल उपलब्ध गराउने व्यवस्था पनि क्यानले गरेको छ। क्यानको सहप्रायोजकको रूपमा रहेको मिडास टेक्नोलोजी प्रणालीले पनि सूचना प्रविधिसँग सम्बन्धित आफ्ना सफ्टवेयरहरू सो मेलामा प्रदर्शनी गर्ने जनाएको छ। प्रदर्शनीमा 58वटा स्टल राखिने तथा 60 देखि 70 हजार अवलोकनकर्ताले अवलोकन गर्ने आयोजकको अनुमान रहेको छ। कुमारी ब्याङ्कले नेपाल टेलिकमका मोबाइल फोन ग्राहकलाई लक्षित गर्दै वित्तीय कारोबार सुविधासहित कुमारी मोबाइल क्यास योजना सुरु गरेको छ। ब्याङ्कको मोबाइल क्यास योजना अमेरिकाको बोस्टन स्थित सफ्टवेयर कम्पनी लिपफ्रग टेक्नोलोजीको प्राविधिक सहयोगमा सञ्चालन गरेको हो। सेवाग्राहीलाई सहज ब्याङ्किङ सुविधा पुर्याउने उद्देश्यले कुमारी मोबाइल क्यास प्रयोगमा ल्याइएको बताउँदै ब्याङ्कसँग प्रत्यक्ष संलग्न नभएका व्यक्तिले पनि वित्तीय कारोबार गर्न सक्ने बताइएको छ। हालसम्म नेपाल टेलिकमको मोबाइल फोन सुविधा लिएका ब्याङ्कका 28 शाखा तथा मुलुकभरका 189 आधिकारिक एजेन्ट र सेवा केन्द्रबाट मोबाइल क्यास रजिस्टर गरी सेवा लिन सकिने ब्याङ्कले जनाएको छ। ब्याङ्कले खाता नभएका ग्राहकलाई पनि त्यस्तो सुविधा उपलब्ध रहेको बताएको छ। निजी क्षेत्रको पहिलो मोबाइल सेवा प्रदायक स्पाइस नेपाल एनसेलले नेपालमा ब्ल्याकबेरी सेवा सुरुवात गरेको छ। ब्ल्याकबेरी लिन चाहनेले सेटको मात्र 50,000 रुपैयाँ र मासिक 1,000 रुपैयाँ तिर्नुपर्ने हुन्छ। उच्च तथा मध्यम वर्ग लक्षित गरेर यो सेवा ल्याइएको हो। नेपाल अधिराज्यभरि नै यो सेवा उपलब्ध छ। यसमा Windows Live, Yahoo Messenger, Google, Facebook, MySpace लगायतका लोकप्रिय साइटहरू सोझै चलाउन सकिन्छ।
चौथो टेलिफोन कम्पनीको रूपमा लाइसेन्स पाएको एसटीएम टेलिकमले मंगलबारदेखि लिमिटेड मोबिलिटी प्रविधिबाट मोबाइल टेलिफोन सुरु गरेको छ। लिमिटेड मोबिलिटी प्रविधिबाट अहिले नेपालमा युटेलले मोबाइल टेलिफोन चलाइरहेको छ। यो कम्पनीलाई दूरसञ्चार प्राधिकरणले लिमिटेड मोबिलिटी प्रविधिबाट मोबाइल चलाउन अनुमति दिइसकेको छ। यसले विगत एक वर्ष अघिदेखि परीक्षणको रूपमा लिमिटेड मोबिलिटी प्रविधिको मोबाइल चलाइरहेको थियो। कास्कीको नयाँ पुल र इलामको राँकेमा गरिएको परीक्षणबाट सफल भएपछि अहिले 7 जिल्लामा मोबाइल सुरु गरेको हो।
Together we laugh, together we share, together we make our dream come true. Step out for.
Join Kantipur City College, Putali Sadak, Kathmandu. Become a winner for life.
Your gateway to the information super highway. Hans Himalayan Online Service. Nepali बजारमा आएका विभिन्न ल्यापटप र मोबाइलका कुरा पनि हामी यहाँ गर्ने नै छौँ। त लागौँ ग्याजेट सेगमेन्टतर्फ।
सूचना प्रविधि सम्बन्धी वस्तु तथा सेवा नेपाली बजारमा भित्रिने क्रम जारी छ। गएको हप्ता पनि थुप्रै वस्तु तथा सेवाले नेपाली बजारमा प्रवेश पाएका छन्। गिगाबाइट मदरबोर्डको आधिकारिक विक्रेता नागमणि इन्टरनेसनलले GA G31M ES2L मोडेलको मदरबोर्ड नेपाली बजारमा भित्र्याएको छ। यसले Intel Core 2 multicore CPU support गर्दछ। यसको मुख्य विशेषता भनेको यो इजी इनर्जी सेभर मदरबोर्ड हो, जसमा युजरले रियल टाइममा कति वाट पावर सेभ गर्यो भन्ने जानकारी प्राप्त गर्न सक्दछन्। यसैगरी यसको अर्को मुख्य विशेषता भनेको यसमा ड्युअल बायोस उपलब्ध छ। ड्युअल बायोसमा दुईवटा फिजिकल बायोस रोम्स रहेको छ, जसमा दोस्रो बायोसलाई ब्याकअप बायोस भनिन्छ। सिस्टममा समस्या आएपछि कम्प्युटरलाई पुनः बुट गरी ब्याकअप बायोसले मेन बायोसलाई रिकभर गर्दछ। यदि बायोस फेलियर हार्डवेयरको कारणले भएमा ब्याकअप बायोसको सहायताबाट कम्प्युटरलाई चलाउन सकिनेछ। LGA 775 CPU socket भएको यो गिगाबाइट मदरबोर्डमा इन्टेल G31 chipset उपलब्ध छ। त्यसैगरी यसमा GMA 3100 अनबोर्ड ग्राफिक्स पनि उपलब्ध छ। दुईवटा PCI expansion slot पनि भएको यो मदरबोर्डमा चारवटा साटा कनेक्टर समाहित छ। 8 च्यानल HD audio भएको यो मदरबोर्डमा GBE LAN, 8वटा USB 2.0 समाहित छ। यसको मूल्य नेपाली रुपैयाँ 4500 भएको कम्पनीले जनाएको छ। कार्बन मोबाइलको ड्युल सिम भएको K25 मोडेलको मोबाइल नेपाली बजारमा भित्रिएको छ। क्वर्टी किप्याड र अप्टिकल ट्र्याक प्याड भएको यो मोबाइलमा FM radio सहित 2 मेगापिक्सलको क्यामेरा उपलब्ध छ। 2.3 इन्चको स्क्रिन भएको यो सेटमा डिजिटल जुम विथ फ्ल्यास सुविधा सहित टर्च लाइट, GPRS, as, WAP आदि सुविधा उपलब्ध छ। यो मोबाइलको ब्याट्रीले 4 घण्टा टक टाइम ब्याकअप दिने नेपाली आधिकारिक विक्रेता पशुपति ट्रेड लिङ्कले दावी गरेको छ। USB charging र ओपेरा मिनी ब्राउजिङ सुविधा भएको यो सेटमा मोसन सेन्सर सहित MP3 पनि समाहित छ। यो कार्बन मोबाइलको मूल्य नेपाली रुपैयाँ रु 7,919 रुपैयाँ भएको कम्पनीले जनाएको छ। कार्बन मोबाइलकै K446 मोडेलको मोबाइल पनि नेपाली बजारमा आएको छ। 2.4 इन्चको डिस्प्ले स्क्रिन भएको यो मोडेलमा 3 GB video capture सहितको 0.3 मेगापिक्सलको क्यामेरा समाहित छ। ब्लुटुथ सहितको यो मोडेलमा GPRS, WAP, MP3, FM radio आदि सुविधा पनि उपलब्ध छ। 1000वटा फोन कन्ट्याक्ट राख्न सकिने यो मोडेलको ब्याट्रीले 4.5 घण्टा टक टाइम ब्याकअप दिने कम्पनीको दावी छ। यो मोडेलको मूल्य रु 5351 नेपाली रुपैयाँ भएको कम्पनीले जनाएको छ। स्यामसङ मोबाइलको बहुचर्चित मोबाइल C3300K champ Nepali बजारमा भित्रिएको छ। सपोर्ट गर्ने यो मोबाइल TFT 256K colour mobile हो। 2.4 इन्च डिस्प्ले स्क्रिन भएको यो मोडलमा स्टेरियो स्पिकर पनि समाहित छ। 1000वटा फोन कन्ट्याक्ट राख्न मिल्ने यो मोबाइलमा 30 MB internal memory उपलब्ध छ, जसलाई 8 GB सम्म एक्सपान्ड गर्न सकिनेछ। क्लास 10 को GPRS as सहितको यो मोडलमा ब्लुटुथ, माइक्रो USB र 1.3 मेगापिक्सलको क्यामेरा उपलब्ध छ। यो मोडेलमा SMS, MMS, stereo FM, MP3, MP4, voice memo आदि एप्लिकेसन पनि समाहित छ। Deep black, espresso brown, sweet pink, chic white गरी विभिन्न कलरमा उपलब्ध यो मोबाइलको ब्याट्रीले 12 घण्टासम्मको टक टाइम ब्याकअप दिने कम्पनीको दाबी छ। यो स्यामसङ मोबाइलको मूल्य नेपाली रुपैयाँहरू 6900 भएको कम्पनीले बताएको छ। स्यामसङकै C3200 मोडेलको मोन्टे बार मोबाइल पनि नेपाली बजारमा भित्रिएको छ। ड्युअल ब्यान्ड सपोर्ट गर्ने यो मोबाइल TFT 256K colour mobile हो। स्पिकर फोन पनि भएको यो मोबाइलमा 1000 वटा फोन कन्ट्याक्ट सेभ गर्न सकिन्छ। 40 MB internal memory भएको यो स्यामसङ मोबाइलको मेमोरीलाई 8 GB सम्म एक्सपान्ड गर्न सकिन्छ। यसका अलावा यो फोनमा GPRS, AH, Bluetooth, USB, MP3, MP4, voice memo आदि सुविधा उपलब्ध छ। यो मोबाइलको ब्याट्रीले 8 घण्टा 20 मिनट टक टाइम ब्याकअप दिने कम्पनीको दाबी छ। यो मोबाइलको मूल्य 6990 भएको कम्पनीले जनाएको छ। स्पाइस मोबाइलको आधिकारिक विक्रेता टेलिटक प्राइभेट लिमिटेडले स्पाइस मोबाइलको M6363 मोडेलको मोबाइल बजारमा ल्याएको छ। यो मोबाइलमा भिडियो रेकर्डिङ सुविधा सहितको 2 मेगापिक्सलको क्यामेरा उपलब्ध छ। भिडियो प्लेयर पनि भएको यो मोडेलमा वायरलेस FM पनि उपलब्ध छ। यसको अर्को विशेषता भनेको यसमा 8 GB को ड्युअल एक्सपान्डेबल मेमोरी पनि समाहित छ। मल्टिसिम सुविधा भएको यो मोबाइलमा स्टेरियो ब्लुटुथ र मोसन सेन्सर सुविधा पनि उपलब्ध छ।
ओइ, घडी किन अर्काको आँखामा टल्काएको?
खै खै टल्काएको?
के टल्क्या त?
जुत्ता टल्काएको।
खसु, कमालको स्टाइल।
टेलिफोन र बिजुली समेत नपुगेका ग्रामीण बस्तीहरूमा सूचना प्रविधिको पहुँच पुर्याएर ग्रामीण बस्तीहरूलाई र ग्रामीण जनजीवनलाई सहज पुर्याउन योगदान पुर्याएका म्याग्सेसे पुरस्कार विजेता महावीर पुनसँग यो पटक हामीले आइसिटी गफ गरेका छौँ। अबको प्रस्तुतिमा सोही आइसिटी गफका केही दृश्यहरू।
ग्रामीण भेगका जनतालाई सूचनामा पहुँच पुर्याउन वायरलेस कनेक्टिभिटीमा लागिरहनु भएको थियो। हाल तपाईँ के गरिरहनु भएको छ?
अहिलेसम्म हामीले जुन काम पहिलेदेखि नै सुरु गरिरहेका थियौँ ती काम नै त्यसैलाई चाहिँ कन्टिन्युटी दिइरहेको छ। र अब पहिला अब थोरै गाउँहरूमा त्यो कनेक्टिभिटीको विस्तार भएको थियो भने अहिले त्यसलाई चाहिँ अलिकति धेरै गाउँहरूमा र धेरै जिल्लाहरूमा पुर्याउने काम चाहिँ भइरहेको छ।
म्याग्दीको नागी गाउँबाट सुरु गर्नुभएको वायरलेस कनेक्टिभिटी आजसम्म आइपुग्दा 13वटा जिल्लामा विस्तार गरिसक्नु भएको छ भने उनीहरूको जीवनमा कस्तो प्रभाव परिरहेको देख्नु भएको छ?
प्रभाव भन्दाखेरि पनि यो एउटा नौलो प्रविधि हो र यो नौलो प्रविधिलाई गाउँ गाउँमा पुर्याउनको लागि यदि हामीले प्रयास नगरेको भएदेखि केही समय लाग्थ्यो होला। आखिरमा प्रविधि गाउँ गाउँमा त पुगिहाल्छ।